सुपर बाइकको जस्तै फिलिङ्स आउँछ कि अब एनएस। यहाँ चाहिँ करेन्ट चाहिँ कसरी लाग्यो नि मान्छेले?
करेन्ट बाबुले लुगा धोएर अरे सुकाउन जाँदा।
आफ्नो घर नि हुनु पऱ्यो नि त काठमाडौँमा अब।
गाउँमा नि।
ए, एउटा मात्र चाहियो हो, एउटा मात्र चाहियो कि रुम चाहिँ?
2000 रुपियाँ लिन्छ रुमको, 4000 लिन्छ अफिसले चाहिँ।
हजुर हो। रुम खाली होला कतै?
खोइ थाहा छैन मलाई त।
ए हजुर, कहाँ बस्नुहुन्छ? कता?
Good morning everyone. So guys, सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। म चाहिँ आज टक्क भाइकोमा सुतेको थिएँ अनि खाना नि यति खाएँ, नुहाएँ, टक्क परेर अब निस्कन लाग्यो। भाइले रुम खोज्न जाउँ भनिरहेको छ होइन, त्यही भएर चाहिँ दामी घाम लागिरहेछ। जे होस् अब घाम त लागिहाल्छ, घाम लागेपछि अलिकति फेस नि कालो त छैन, मेरो हातहरू कालो भएको छ, हाफ लगाएको छु। सो let's go. घाम लागिरहेको दामी गरेको है, आकाशको भ्यू हेर्नु न, आम्मा हेर्नै सकिनँ क्या, आँखा पुरै दुखिरहेको अलिअलि हुन्छ नि त। यहाँतिर त आरू नि पाकिसक्यो हो फाइनली है, बुढानीकण्ठतिर यहाँ आरू पाक्न लागेको कि अलिकति हुन्छ नि, जे होस् पाक्छ होला बिस्तारै। अनि है खाना क्या बवाल मिठो हुन्छ कि, हरियाली हरियाली छ, पिसफुल छ कि बुढानीकण्ठतिर, जे होस् आनन्दको टाइपको छ। सो अब हामी चाहिँ बाहिर बसौँ। अब टक्क बाह्रमा के गर्नु जाला भन्दाखेरिमा रुम खोज्नु पऱ्यो भनाइ छ भाइको लागि। अनि दिदी नि सँगै हुनुहुन्छ, दिदी बस्नुहुन्छ। रुम पाउँछौँ पाउँदैन हेरौँ, आज खोजौँ होइन, कतिको रुम पाइन्छ हेरौँ, तर पाइन त गाह्रो नै छ, उनी ट्राई गर्नेछौँ होइन, कोसिस गर्ने नै छौँ। सो टक्क पारामा बालेनको गेटअप पनि हो, बालेन गेटअप त होइन तलको, माथिको त भएन, माथिको सर्ट लगाएको थियो नि त बालेनले, सो त्यही भएर बालेनको गेटअप लाउनु पर्थ्यो है।
ल ल ल, खन्तिहाल मेरो ए छैन।
हाल्न त। अनि उता डिक्कीभित्र हालौँ ल अहिले। सो ठिक छ, अब हामी एउटा निस्कन लाग्यो। कहाँ जान लाग्यो हामी आज? रुम खोज्न। रुम पाउँछ कि पाउँदैनौँ
कोही भए कन्ट्याक्ट गराउ ट्याक्क।
टक्क पारेर कन्ट्याक्ट गर्नु पऱ्यो हामीहरूलाई होइन, तर त्यति धेरै नि सब्सक्राइबर त छैन, बिस्तारै हुन्छ। सो हेर्न सक्नुहुन्छ हामी अब टक्क पारेर रेडी भएर यहाँबाट निस्कने हो गाइज, let's go. दामी छ, जे होस् गर्मी त भइहाल्छ अब, गर्मी टाइम भएर होइन, गर्मी नहुने त हुँदै हुन्न। राइट, let's go. आइज भाइ। सो गाइज टक्क पारमा रोड चाहिँ दामी हो यो एरियातिरको, तर जे होस् अलिकता हुन्छ नि राम्रै छ, धेरै निट एन्ड क्लिन नै छ रोड नि, बवाल छ यो बुढानीकण्ठतिरको। राइट, घाम नलागेपछि त क्या मजा आउँछ, घाम लागेपछि गर्मीले पुरै हातहरू कालो भइरहेको क्या मेरो त। राइट, आम्मा खै छ, हिजो यतै यतै बसेको छ साथीकोमा, अनि त्यही भएर खाना त सबिनकोमा खाएँ, अनि सुत्दा चाहिँ यहाँ साथीकोमा सुतेको थिएँ। विमल दाइ पर यहाँ आएर, पर यहाँ विमल दाइ। हामी यहीँबाट हो। ल बाई बाई। तँ कहाँ जानलाई? थाहा छ, ल ल ल। बाइकदेखि क्या बवाल देखिँदो लुक्स। चाहे आकाश देखि बाइकको लुक्स देखिस्। यहीँ नै रोकाइदिनुहुन्छ अनि यहीँ एक रुममा हो, एक रुममा आएको थिएँ कि म, अनि त्यही भएर। ए ए ए ल ओके। लुक्स चाहिँ दामी देखिन्छ क्या बाइकको। ब्याग नि मेरै ब्याग बोकेर आएको छ दाइले, पछाडितिर डल्लाहरू मैले हालेको थिएँ। है दामी है दाइ, हामी त्यतैतिर जाने हो, रुम खोज्न जाने हो, सँगसँगै जान्छौँ, नो टेन्सन गाइज। राइट, अलिकति क्लिन गर्नुपर्ने थियो बाइकलाई, नराम्रै भएर रहेछ। राइट, आमा चाहे आकाशलाई, हाय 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 हाय, सँगसँगै जान्छौँ होला तलसम्म त। राइट, गाह्रो छ गाइज, गाह्रो छ। हाय लुक्स दामी देखिन्छ कि अरू नै भयो नि, अरू नभए नि। राइट, दाइको बाइक लगेर जानु पऱ्यो तलसम्म। खै आएन त,
लुगा न एकछिन। स्कुटी लग्न तलसम्म, तलसम्म, न्युरोसम्म, न्युरोसम्म स्कुटी लग्न। ए रुम खोज्न जानुपर्ने हो कि यसको, त्यही भएर। केही भएन, यत्तिकै चलाउनलाई अहिले। पेट्रोलै छैन त्यही नि। ल ल ल ल जा जा। सो ठिक छ गाइज, मेरै नाम छ तलतिर सुभाषे। Height hi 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 hi. बाइकभन्दा अगाडि गइदिउँ, तर यो स्कुटी र स्कुटीबाट त नजाऊँ होला। बाइकले चाहिँ स्कुटीले बाइकलाई ओभरटेक गर्दा चाहिँ राम्रो देखिन्न गाइज। हाइट आकाशमा हेर ओए ड्याम, बालेनको गेटअप माथिमा चाहिँ व्हाइट भएन है। हा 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 हाई हाई दाई। सधैँ यहाँसम्म पुगिसक्यौँ, वसुन्धरा पुग्न लागिसक्यौँ। रुमहरू कहीँ खाली भेटाएन यार। राइट, कहाँ सोध्ने अब है? रुम खोज्ने रे खुब केटा। राइट, गाह्रो छ नि गाइज, सोध्नु पऱ्यो फेरि आधी घन्टा एक घन्टा लाग्छ, पाउँदै पाउन्न रुमहरू। आजभोलि त फेरि सुकुम्बासीहरूलाई भत्कु गराएको थियो नि त, सुकुम्बासीहरूलाई खेताएको थियो नि त, अनि त्यही भएर वसुन्धरातिरको मान्छेहरू धेरै थियो सुकुम्बासीहरू, त्यही भएर आजभोलि त रुम पाइन गाह्रो छ। सुकुम्बासीहरूलाई खेताएदेखि रुम अब पाइँदै पाइन्न। राइट, सोध्ने टाइपको मान्छेहरू पनि भेटाइन्न है त। आम्मा, कति टाइम लाग्छ है भन्न सकिन्न। दिसभरि लाएर रुम खोज्ने हो भने त गाई सकिन्न हो, सकिन्न यसरी। राइट, क्या दामी रेस्टुरेन्ट छ यहाँभित्र हेर्नु न है। ठ्याक्क वसुन्धराभित्र त्यो इसान हस्पिटल छ नि त, हो त्यहाँभित्र चाहिँ दामी रेस्टुरेन्ट क्याफे टाइपको। यो गल्लीतिर जाउँ, सोध्ने मान्छेहरू पनि कोही भेटिन्न, गाह्रो छ। अङ्कल यता चाहिँ रुम कतै खाली होला? रुमहरू खाली छ होला कतै? ए हस्, गाह्रो छ यस्तो। रुख। अङ्कल यतातिर बस्नुहुन्छ त है? रुम खाली होला कति? एउटा दिदीलाई चाहिएको थियो कि मेरो, अनि त्यही भएर। छैन हजुर? ए ए ए ए ठिकै छ त्यसो भए ल। बुझिस् नि, पाइँदैन रुमहरू, पाइँदै पाइँदैन, सोध्नुपर्छ यसरी मान्छेहरूलाई। ल्याङ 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 खालि बेज्जत टाइपको। आन्टी यता चाहिँ रुम खाली होला कतै? कतै रुम खाली होला? रुम खाली होला कतै? छैन? ए हस्, टक्क दामी एनएसको मोडिफाई गरेको साउन्ड। आ निस्कौँ, यहाँतिर छैन मलाई थाहा भइसक्यो। सिधै बस्छ चक्रपथ एरियातिर, चक्रपथ एरिया त अनि यो है। आन्टी यता चाहिँ रुम खाली होला कतै? छैन?
रुमै छैन, सब प्याक छ।
ए ए अँ प्याक हो यो एरियातिर?
हजुर, सब प्याक छ।
प्याक हो यो एरिया? ए ए ल ठिकै, टोटल्ली प्याक छ अरे यो एरियातिर गाइज। अब भन्न सकिनँ, रुम पाएन भने अब के गर्ने, सिधै निस्कने, अब रुमतिर लागिन्छ गाइज, काम होइन। हेर भाइ रुम खोज्न कति गाह्रो छ बुझिस् नि काठमाडौँमा। तँ हिँडेर गए पनि पाउँदैन, रात दिनभरि जति हिँडेस् नि टोटल्ली प्याक छ कि रुमहरू। है अङ्कललाई सोध्नुपर्छ, केटा हेलमेट नलाएर हिँड्तिर। अङ्कल यता चाहिँ कतै रुम खाली होला? रुम खाली होला कतै?
खोइ थाहा छैन मलाई त।
ए हजुर कहाँ बस्नुहुन्छ? कता बस्नुहुन्छ नि?
ए यो तल।
ए ल हुन्छ। अङ्कलले सिधै हेरिदिइरहेको थियो, सिधै भएर अलिकता यसो बोलिदिउँ न त भनाइ भयो कि। यहाँतिर त पाइनु पर्छ तर सोध्न आन्टीहरूलाई। आन्टी यता रुम कतै खाली होला? रुम खाली होला कतै? छैन?
थाहा भएन,
ए हस्, स्कुलमा आउनु भएको थियो तपाईँ हो?
थाहा भएन।
ए तपाईँ स्कुलमा आउनु भएको थियो?
आज पढाउन।
ए 12 बजिसक्यो नि त, 1 बजिसक्यो नि त, अनि खाजा त पुरानो टाइम भइसक्यो गाइज। एकता कोलोनी। अब हामी कहाँ हो कहाँ हो, यस्तै गल्ली गल्लीमा छिर्नुपर्छ रुम खोज्नलाई। दिदी यता कति रुम खाली होला?
हजुर खोइ थाहा भएन नि,
रुम खाली होला कतै? ए तपाईँले थाहा भएपछि भन्नु भने ल ठिक छ। बाटो बाटोमा हिँड्दै गरेको मान्छेहरूलाई सोध्ने अब हो, यतातिर त पाउनु पर्छ है। तर आन्टी यता कति रुम खाली होला?
खोइ थाहा छैन।
ए ल हस्। आन्टी कति रुम खाली होला यतातिर? रुम खाली होला? ए किन पाइन्न नि यतातिर? ए ल हस्। हैट देखि भाइ कस्तो गाह्रो छ नि, तेरो भाग्यमा नि हुनु पऱ्यो यस्तो यस्तो ठाउँमा बस्नलाई त। बुझिस् नि। यतैतिर
यतातिर तपाईँलाई कहाँ चाहियो, कता हो र?
यतातिर भयो नि पुग्छ।
रुम भयो उहाँ बाजेलाई सम्पर्क गर्नु, उहाँले भए खोजिदिनुहुन्छ।
हजुर। ए कहाँको मान्छे हो उहाँ चाहिँ?
यहीँ उतापट्टि आएको थियो, अहिले पनि रुम खोज्नलाई जानुभएको क्या। एउटा मान्छे सम्पर्कमा आएको, उसलाई मन परेन भने होटल आउँछ त कल गरिहाल्नु त।
ए यही नम्बर कल गर् तपाईँ। रुम पाए त ठिकै हुन्थ्यो, नपाएपछि अब गाह्रो छ।
होइन, रुम पाएपछि उहाँले पैसा लिन्छ।
हजुर
रुम पाएर तपाईँलाई मन परेर पैसा मात्रै उहाँले 2000 पैसा लिन्छ रुमको, फ्ल्याटको 4000 लिन्छ।
हजुर।
अफिसले चाहिँ पहिले टिकट बुक भन्दो रहेछ, गाह्रो हुँदो रहेछ क्या।
अँ त्यही हो, 2000 तिर्नै पर्छ होला। हेरौँ, उनी नम्बर लगेर कल गरेर राखौँ।
कोठा पाइने कि सम्पर्कै यस्तो कोठाहरू चिनाना आउँछ
ए अँ हो त्यस्तो।
कि आफन्त आफन्तैबाट भयो हो।
हजुर हो, त्यो चाहिँ गाह्रो छ नत्र। ल पैसाहरू त जानी लगिहाल्छ नि गाइज, अहिले पछितिर गरौँला। ल बस न बस, किनकि पैसाहरू खान्छ कि उनीहरूले। 2000 भन्छ, कसैले 4000 भन्छ, कसैले 8000 भन्छ, लुट दिन्छ कि। फ्ल्याट भनेपछि त अलिक महँगै हुन्छ। त्यहाँ छौँ गाइज। यो गल्ली चाहिँ कुन हो? एकान्त कोलोनी। जानु मिल्छ यहाँबाट भित्र?
बाटो छैन।
छैन। रुम खोज्न आएको थियो, रुम कतै होला खालि? ए ल हस् ठिकै छ। फेरि यहाँबाट तल घुमेर जानुपर्ने भयो। रुम खोज्दा खोज्दा वाक्क लाग्छ कि, यस्तै हुन्छ गाइज। राइट। आन्टी यतातिर कतै रुम खाली होला? छैन। हाई हाई, छैन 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 छैन। त्यही भन्दै हामी दिन कटाउने आज। कुन एरियातिर जाउँ यार अब? अङ्कल यतातिर कतै रुम खाली होला?
हजुर,
रुम खाली होला कतैतिर?
रुम खाली खोइ कतिजना भन्यो
दुईजना बस्नुहुन्छ, दाइ भाइ, दाइ र बहिनी, दिदी र भाइ।
दिदी भाइ?
हजुर।
एउटा भाइले त यहाँ भनिरहेछ, अब त्यसलाई धोका दिए जस्तो हुन्छ। पानी भर्नुपर्ने ठाउँमा छ भनेर आएछ।
पानी भर्नुपर्ने ठाउँमा कहाँनिर?
यहाँ त बस्नु
ए एउटा उहाँ बस्नु चाहिँ हुन्छ, म चाहिँ होइन, उहाँको दिदी हुनुहुन्छ एउटा, काम गर्नुहुन्छ।
कहाँ हो तपाईँको बसेको? बडो गाह्रो छ अहिले, कोठा एउटा दुईवटा भेट्दैन नि।
हजुर अँ, त्यो चाहिँ गाह्रो छ।
दुईवटा रुम छ 14,000को खोलापाटी।
ए एउटा मात्र चाहियो हो? एउटा मात्र चाहियो कि रुम चाहिँ?
एउटा मात्रै त छैन त्यहाँ। एउटा मेरो नम्बर रहिहाल्यो, म कोठा खोज्ने मान्छे हो, ट्याक्कै आइपुगेँ।
हो
दिदी बहिनीहरू नि आयो, भेटेन नि।
तपाईँले कोठा खोज्नुहुन्छ?
कोठा खोज्ने पैसा लिने।
ए
ओ बहिनी,
कति लग्नुहुन्छ नि कोठा खोजेको अङ्कल?
एउटाको 2000
है अघि भन्दा उहाँ नै हो के हो जस्तो लाग्यो।
हो
तपाईँको नम्बर
नम्बर टाँसेको थियो उता, त्यो तपाईँको हो के हो?
होला।
अँ
ए काँडा नम्बर दिन्छ त्यो भयो बहिनी, त्यो म तपाईँलाई
गाह्रो छ।
कहाँ
बाजे लास्टतिर नम्बर हाल्नु हो।
छोड्दै छोड्दै
त्यो बानिया टारको।
गाह्रो छ गाइज। हाई आन्टी, आन्टी कति रुम खाली होला तपाईँको यतातिर? रुम खाली होला कतै यतातिर?
खोइ छैन बाबु, खोइ यो त्यहाँ पसलमा सोधबस यताउता।
ए हस् हुन्छ, धन्यवाद। ए ए
ए रुम खोज्न आरे, रुम खोजेर काठमाडौँ बस्नुभन्दा
आफ्नो घर नि हुनु पऱ्यो नि त काठमाडौँमा। अब
गाउँमै
रुमहरू त यता टोखातिर पाउँछ।
टोखा माथि।
हजुरहरू यस्तो साधन भएको मान्छे यहाँ पाउँदैन रुम।
ए महँगो नि महँगो हुन्छ होला।
महँगो नि छ, पानी पनि छैन। टोखामा त चण्डेश्वरीको पानी अब यहाँ 5 तिर्नु हो भने त्यहाँ 4000मा आउँछ।
हजुर। ए
खलाडुमा 10,000 पाउँछ भने यहाँ 20,000 छ।
हजुर।
अब यस्तो साधन भएको मान्छे यहाँ नसोधिकन सिधै टोखा जानु माथि चण्डेश्वरतिर।
ए हस् हुन्छ।
होइन त मैले कतिको त्यसलाई।
यहाँ चाहिँ करेन्ट चाहिँ कसरी लाग्यो नि मान्छेले?
करेन्ट बाबुले लुगा धोएछ अरे, सुकाउन जाँदा करेन्टको तार र फलाम अनि ट्याङ्की ठ्याक्कै जोइन भएर रहेछ, तिनवटा चिज।
हजुर। ए ए
अनि त्यो 17-18 वर्षको बच्चालाई झ्याप्पै झुन्डाइदिएछ, माथिबाट झरेर तल दुई तला मुनि भुइँमा।
अँ हजुर।
अब यहाँ पुवालै परेर रगत झरे खस्दाखेरि यो चाहिँ जम्मै लगेर रगतको भल छ यता।
कपालै छैन अरे।
ए
त्यो पोहोर दुईजनालाई अपाङ्ग बनायो, एउटा मऱ्यो, अहिले फेरि त्यसको त्यही घर कहाँको हो घर भरा, आमा क्यान्सर पीडित, किमो चढाउन हस्पिटल छ।
त्यही त्यो घरमै? हजुर।
त्यो बहिनी है दिदी चाहिँ बिहोस भए, भाइ त्यस्तो
ऊ चाहिँ भाइ दिदी छन् के, दिदी चाहिँ छ।
घरबेटीले दिदी फलाम यहाँ एकदम खतरा छ,
अहिले तपाईँले पानी लगिदिने जस्तै केटीहरू केटी छ के दिदीभाइ।
खतरा छ यो फलाममा, यहाँ नछुनुस् है,
दिदी चाहिँ 11 हो कि 12 पढ्ने, भाइ चाहिँ 10मा पढ्ने।
खतरनाक छ, यहाँ नछुनु भनेर घेरा लगाइदिन पर्छ नि त।
ए ए
को जान्छ त्यहाँ?
हो त्यो चाहिँ अँ
जस्तो मन परी
त्यस्तो घरमा मान्छे राख्ने होइन, मान्छे पनि चोर ठग सबै सोलो हुन्छ नि।
अब यहाँ समाज उठेर जम्मैले त्यसको त एक तला घरको पनि दर्ता भएको छैन अरे, उठाउन पाइन्न।
सोलै जान्छन्
मान्छे पोहोर दुईवटा मान्छे खायो, अहिले एउटा त 17 वर्षको बच्चा कि त्यस्तै जीवितै राम्रो गतिले बनाऊ, नभए त बिहोरिकन त्यसले रेगुलर त्यसको सधैँभरिलाई पेन्सन दिनुपर्छ कि त्यो भाडा मात्रै खाएर हुनु।
ए ए ए
जुनसुकै ठाउँको होस् के, जुनसुकै ठाउँको होस्, यो गाउँको र त्यो गाउँको, त्यो देश र मेरो देश भन्ने होइन कि पर्या बेलामा
सबले आफ्नै सम्झेर उसको लागि
हजुर।
सबैलाई गर्ने।
बोल्नु पर्यो। मेरो लागि पनि सबै बोलिदिनु होला।
भाडा खान भने च्याम्म च्याम्म वर्ष दिन नहुँदै उता वाइफाई बढाउँछन्, उता भाडा बढाउँछन्, कसैको नभएका घर यिनी, त्यही भएर बालेनले सुन्ताइदियो, अझै सुन्ताइदियो नि,
अँ हो बालेनको सरकार कडा छ अझ पनि।
सुन्ताइदियो।
ल हुन्छ आन्टी, हामी टोखातिर जान्छौँ होला माथितिर।
टोखै जानु बाबु।
ल ल ल। सो करेन्ट लागेको रहेछ मान्छेलाई चाहिँ अलिकता हाइट करेन्ट लागेर मान्छेलाई पुरै घाइते भएर रहेछ, गाह्रो भयो नि त मान्छेलाई, अब भन्न सकिनँ। सो यहाँतिर अलिकता महँगो नि महँगो छ। कहाँतिर बस्ने हो केटा अब टक्क पारमा तेरो डिसिजन लग, अब सिधै रुम जाने हो हाइट। सो त्यही हो भन्न सक्। एक्सक्युज मी। सो फाइनली अब म चाहिँ रुममा पुगिसकेँ है, 2 मिनटमा रुम पुग्छु होला। सो रुम फाइन्ड गरेको गाह्रो छ, मान्छेहरूले कोही कोही करेन्ट लगाएर मऱ्यो भन्छ, कसैले के लगाएर मऱ्यो भन्छ, के के भन्छ भन्छ है, भन्न सकिन्न। सो गाइज म चाहिँ दाइको बाइक चाहिँ दामी तरिकाले रेसिङ गरेर आएको छु अहिले, बबाल कुदिरहेको कि अलिकति एक्सिलेटर पनि दामी छ कि है, आम्मामा भन्नै नहुने गाइज, दामी पिकअप है, सुपर बाइकको जस्तै फिलिङ्स आउँछ कि अब एनएस बाइकहरू चलाएपछि गाइज। त्यही हो। हाई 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 दामी कुद्छ कि आम्मामा, हेर्नु न बबाल।